जब महिलाहरूले बोल्ने र निर्णय गर्ने अवसर पाउँछन् तब परिवर्तन सम्भव हुन्छ। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सधैँ जस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेकी छु। आशा छ अन्तसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। साथै यहाँहरूलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषय रहेको छ महिला सशक्तिकरण। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ महिला सशक्तिकरण, महिला वुमेन इम्पावरमेन्ट। महिला सशक्तिकरण किन आवश्यक छ, यो महिला सशक्तिकरण भनेको के हो भन्ने सन्दर्भमा र महिलाहरूलाई के कस्ता क्रियाकलापद्वारा कसरी महिलाहरूलाई अगाडि बढाउन सकिन्छ, आर्थिक रूपमा कसरी सक्षम बनाउन सकिन्छ भन्ने सन्दर्भमा आजको अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। तसर्थ अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। सबैभन्दा पहिला हाम्रो बुझाइमा महिला सशक्तिकरण भनेको के हो भन्नुभन्दा पनि पहिला सशक्तिकरण भनेको के हो भनेर बुझ्नु नै सबैभन्दा आवश्यक छ जस्तो मलाई लाग्छ। तसर्थ सशक्तिकरण भन्नाले कुनै व्यक्ति वा समुदायलाई आफ्नो जीवनमा कुनै निर्णय लिन सक्ने क्षमता, आत्मविश्वास बढाउन विभिन्न स्रोतहरू प्रदान गर्ने प्रक्रिया नै सशक्तिकरण हो। अब महिला सशक्तिकरण भन्नाले के बुझिन्छ त भन्दाखेरि यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। महिला सशक्तिकरण भन्नाले आफ्नो धारणा तयारी गरिसक्नु भएको छ र म पनि यसलाई केही प्रस्ताउन चाहन्छु। महिला सशक्तिकरण भन्नाले विशेष गरी महिलाहरूलाई सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक रूपमा सशक्त बनाउँदै समान अवसर, अधिकार र स्वतन्त्रता दिलाउने प्रक्रिया नै के हो त महिला सशक्तिकरण हो। यहाँहरूलाई लाग्न सक्छ, अब यसको मुख्य उद्देश्यहरू पनि मैले यहाँहरूलाई सरसर्ती भन्नेछु। तत्पश्चात कसरी महिलाहरूलाई सशक्त बनाउन सकिन्छ, के के कस्ता कस्ता गतिविधिहरूद्वारा महिलाहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा मैले विषयवस्तुलाई अगाडि बढाउनेछु। त्योभन्दा पहिला महिला सशक्तिकरणका उद्देश्यहरू के के हुन सक्छन् त, यसका मुख्य उद्देश्यहरू रहेका छन्। सबैभन्दा पहिला महिलाहरूलाई शिक्षा, सिप प्रदान गरी आत्मनिर्भर बनाउने महिला सशक्तिकरणको प्रमुख उद्देश्य हो। त्यसै गरी महिलाहरूको सामाजिक, आर्थिक र कानुनी अधिकारको संरक्षण गर्ने र लैङ्गिक समानता सुनिश्चित गर्ने, नेतृत्व र निर्णय प्रक्रियामा महिलाहरूको भूमिका महत्त्वपूर्ण हुने नै महिला सशक्तिकरणको उद्देश्य मुख्य रहेका छन्। यसै गरी अब महिलाहरूलाई कसरी सशक्त बनाउन सकिन्छ, कसरी सशक्तिकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले केही विषयवस्तुहरू यहाँ लिएर आएकी छु। साँच्चै हामी महिलाहरूको लागि अत्यन्त आवश्यक छ। तसर्थ यहाँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहुनेछ। त्यो महिलाहरूलाई महिला सशक्तिकरणले के गर्छ त भन्दाखेरि महिलाहरूलाई आत्मनिर्भर बन्नको लागि सहयोग गर्छ। त्यस्तै गरी सक्षम र दक्ष बनाउनको लागि पनि महिला सशक्तिकरणले सहयोग गर्दछ र निर्णय लिन कुनै पनि कार्य गर्दा गर्दै विभिन्न किसिमका बाधा व्यवधानहरू आउँछन्, के गर्ने के नगर्ने निर्णय लिन समस्या परिरहेको हुन्छ। तसर्थ महिलाहरू जब सशक्त हुन्छन्, जागरुक हुन्छन्, शिक्षित हुन्छन्, आत्मनिर्भर हुन्छन् भने उनीहरूले के गर्ने के नगर्ने भन्ने निर्णय लिन सक्ने विवेक को पनि विकास हुन्छ। तसर्थ महिला सशक्तिकरणले आफ्नो अधिकार पहिचान गर्नमा पनि म कुन स्थानमा छु, मेरो काम कर्तव्य अधिकार के हो, मैले कसरी अगाडि बढ्नुपर्छ र मेरो अधिकार के के हुन् भन्ने कुरा पहिचान गर्न पनि महिला सशक्तिकरणले सहयोग गर्दछ। र त्यस्तै गरी विभिन्न किसिमका कार्य गर्दैहरू जाँदा विभिन्न किसिमका चुनौतीहरू आउन सक्छन्। त्यस्ता चुनौतीहरूलाई सामना गर्नको लागि पनि महिला सशक्तिकरणले सहयोग गर्दछ। यसरी महिलाहरूलाई आत्मनिर्भर, सक्षम, सशक्त बनाउन र विभिन्न किसिमका निर्णयहरू लिन र आफ्नो अधिकार पहिचान गर्दै विभिन्न किसिमका चुनौतीहरूलाई, समस्याहरूलाई समाधान गर्दै क्षमता विकासको लागि स्रोतहरू प्रदान गर्ने प्रक्रिया हुन्छ जुन, त्यो नै महिला सशक्तिकरण हो। यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। महिलाहरू सशक्त हुनको लागि सबैभन्दा पहिला आर्थिक आत्मनिर्भर हुनुपर्दछ।
र विभिन्न किसिमका निर्णयहरू लिन पर्दा अरूको भर पर्ने भन्दा पनि मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरामा पनि महिलाहरू विवेकी हुन जरुरी छ र आउने समस्याहरूलाई स्वविवेक, आफ्नै बुद्धि विवेकको प्रयोग गरेर चुनौतीहरूलाई सामना गर्न सक्ने हुनुपर्दछ। तब मात्र हामी महिलाहरू अगाडि बढ्न सक्दछौँ। यसै गरी अब महिलाहरूलाई जस्तो अब यो सशक्तिकरण गर्न, महिला सशक्तिकरण कसरी सम्भव छ र यो के सम्भव छ त नेपालको सन्दर्भमा भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। नेपालको अवस्था अहिले कस्तो छ, यसमा हामीले महिलाहरूको लागि के के गर्न सक्छौँ, महिलाहरूको अवस्था के छ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले नेपालमा महिलाहरूको अवस्था हेर्ने भने नेपालमा महिलाहरूको अवस्था अझै सुधारको प्रक्रियामा छ। जुन रूपमा महिलाहरू अगाडि बढ्नुपर्ने हो त्यो रूपमा महिलाहरूले अवसरहरू प्राप्त गर्न सक्नुभएको छैन, पुग्न सक्नुभएको छैन। धेरैजसो ग्रामीण क्षेत्रका महिलाहरू शिक्षा, स्वास्थ्य, आर्थिक स्वतन्त्र र सामाजिक सहभागितामा पछि परिरहेका छन्। निर्णय प्रक्रियामा महिला सहभागिता एकदमै न्यून छ। सम्पूर्ण क्षेत्र जस्तै राजनीतिक क्षेत्र, नीति निर्माणका तहदेखि लिएर सङ्घ सङ्गठनमा 33% महिलाहरू हुनुपर्ने कानुनी व्यवस्था भए तापनि सम्पूर्ण क्षेत्रमा यो अवसर महिलाहरूको पहुँचबाट चाहिँ के छ त एकदमै टाढा छ। त्यति यदि सहभागिता भइहाले तापनि, यदि महिलाहरूको सहभागिता छ तर त्यहाँ सहभागितामा मात्रै सीमित छ, उहाँहरू निर्णय प्रक्रियामा उहाँहरूको लाई समावेश खासै गराइँदैन, उहाँहरूलाई सोध्ने कार्य चाहिँ हुँदैन। यसरी यस्तो अवस्थामा नेपालको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने महिलाको सङ्ख्या बढी छ, तर पुरुषको भन्दा महिलाको सङ्ख्या बढी छ, तर सहभागिता चाहिँ न्यून छ। यस्तो अवस्थामा महिलाहरूलाई सक्षम, आत्मनिर्भर बनाउन र सम्पूर्ण क्षेत्रमा सक्रिय सहभागिताका साथै महत्त्वपूर्ण भूमिकाका लागि महिलाहरूलाई स्थान, परिवेश, आवश्यकताका आधारमा आवश्यकता पहिचान गरी सोही अनुसार सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नु अत्यन्तै आवश्यक छ। त्यसको लागि सबैभन्दा पहिले साक्षरता अभियान सञ्चालन गर्नुपर्ने हुन्छ। जब महिलाहरू साक्षर हुन्छन् तब मात्र उनीहरूले जुन कुनै कार्यहरू अगाडि बढाउन, निर्णय लिन सक्षम हुन्छन्, सबल हुन्छन्। तसर्थ चेतना स्तर कतिको छ, उहाँहरूको बुझ्ने क्षमता कतिको छ, त्यो अनुसार पनि उहाँहरूले निर्णय लिन सक्ने क्षमताको विकास हुन्छ। तसर्थ महिलाहरूको शिक्षाको स्तर हेरेर उहाँहरूलाई कुन प्रकारको शिक्षा आवश्यक छ सोको लागि साक्षरता अभियान हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। यसको लागि हामीले नगरमा, वडामा विभिन्न निकायहरू, सम्बन्धित निकायहरूमा माग गर्न सक्छौँ, पहल गर्न सक्छौँ। महिला सम्बन्धी महिला विकास कार्यक्रमहरू, विभिन्न किसिमका सङ्घ संस्थाहरू, महिलाको हितमा काम गर्ने धेरै सङ्घ संस्थाहरू छन्। त्यस्ता सङ्घ संस्थाहरूसँग सम्बन्ध राखेर पनि हामीले त्यस्ता किसिमका कार्यहरू गर्न सक्छौँ। र महिला आत्मनिर्भर हुनको लागि सबैभन्दा पहिले आर्थिक रूपमा सक्षम हुनुपर्छ। आर्थिक रूपमा आत्मनिर्भर महिला भएनन् भने उनीहरू घरबाट बाहिर निस्कन सक्दैनन् र सम्पूर्ण क्षेत्रमा उनीहरूको पहुँच चाहिँ कम हुन्छ र कुनै पनि कार्य गर्नको लागि निर्णय लिन सक्ने क्षमता आफूसँग हुँदैन, अरूसँग निर्भर हुनुपर्ने पर्ने हुन्छ। त्यसको लागि अब आर्थिक रूपमा आत्मनिर्भर कसरी बनाउने त महिलालाई भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। त्यसको लागि हामीले सिपमूलक तालिमहरू सञ्चालन गर्न सक्दछौँ। जस्तै अहिले देख्न सक्नुहुन्छ बजारमा डल कुसन सम्बन्धी तालिमहरू, जस्तै यो चुरा बुन्ने, माला पोतेहरू बुन्ने, यस्तै गरी सिलाइ कटाई बुनाइका तालिमहरू, यो डल कुसन, अर्को मुडा बुन्ने तालिमहरू, धेरै यस्ता किसिमका महिलाहरूको क्षमता विकास सम्बन्धी आफ्नो रुचि क्षेत्र पहिचान गरी सोही किसिमका ब्युटी पार्लर सम्बन्धी ट्रेनिङहरू हामीले लिन सक्छौँ र त्यस्ता किसिमका तालिम कार्यक्रमहरू पनि सञ्चालन गरेर महिलाहरूलाई उक्त तालिम लिएर त्यही किसिमको व्यवसाय, पेसा, व्यवसाय सञ्चालन गर्दै अगाडि बढ्न पनि हामीले उत्प्रेरित गर्न सक्छौँ, जसबाट उहाँहरूले आफ्नै काम गरेर आफ्नो काम परिश्रमबाट केही अर्थ उपार्जन गर्न सक्नुहुन्छ र केही हदसम्म आफू आत्मनिर्भर बन्न सक्नुहुन्छ।
त्यस्तै गरी अर्को रहेको छ स्वरोजगारका कार्यक्रमहरू। विभिन्न किसिमका स्वरोजगार सम्बन्धीका, जस्तै हामीले कम्प्युटर सम्बन्धी ट्रेनिङहरू सञ्चालन गर्न सक्छौँ, जस्तै प्रिन्ट गर्ने, लेमिनेसन गर्ने विभिन्न किसिमका कार्यहरू, त्यस्तै अन्य अन्य घरेलु अब अचार बनाउने तालिमहरू सञ्चालन गरेर आफैले आफ्नो स्वरोजगार रोजगारी उत्पादन गर्ने, आफै लगानी गर्ने र अन्य व्यक्तिहरूलाई पनि त्यहाँ कामको अवसर प्रदान गर्न सक्छौँ। यसरी हामीले स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गरेर पनि महिलाहरूलाई आर्थिक रूपमा सक्षम र सबल बनाउन सक्ने गर्न सक्दछौँ। र अर्को छ महिला सहकारी। महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउनको लागि हामीले महिला सहकारीको गठन गर्न सक्छौँ, जसले गर्दा महिलाहरूले विभिन्न समूहहरू निर्माण गर्ने, जस्तै आमा समूह, महिला समूह, कृषि समूह भनेर यसरी अहिले गाउँघरमा यस्ता समूहहरू पनि हामी धेरै देख्न पाउँछौँ। त्यही समूहहरूमा उहाँहरूले आफ्नो कमाएको आम्दानीको केही पर्सेन्ट मासिक रूपमा, साप्ताहिक रूपमा हैन, यसरी चाहिँ बचत गरेर त्यो पैसा लगानी गर्ने र जसलाई समस्या परेको छ त्यो ऋण स्वरूप केही सस्तो ब्याजमा ऋण लिएर कुनै पनि पेसा व्यवसायहरू हामी सञ्चालन गरेर पनि आर्थिक रूपमा सक्षम हुन सक्छौँ महिलाहरू। जसले गर्दा आर्थिक रूपमा हामी स्वतन्त्र, आफूलाई मन लागेको काम, आफूसँग पैसा छ, आर्थिक रूपमा हामी सक्षम छौँ भने हामीले चाहेको हामीमा भएको सिप अनुसारको काम गर्न सक्छौँ। जस्तै मलाई ब्युटी पार्लर सम्बन्धी काम गर्न आउँछ, मैले त्योसँग सम्बन्धित ट्रेनिङहरू लिएको छु, तर मैले आर्थिक अभावका कारणले त्यो व्यवसाय सञ्चालन गर्न सकिरहेको छैन भने हामीले महिला सहकारी गठन गरेर त्यहाँबाट आफूले पनि मासिक रूपमा बचत गर्ने र त्यहाँबाट ऋण लिने सहुलियत ब्याजमा र त्यो पैसालाई आफ्नो व्यवसायमा लगानी गरेर त्यसबाट मुनाफा कमाएर त्यो ऋणलाई चाहिँ के गर्ने त तिर्दै तिर्दै गएर आफ्नो व्यवसायलाई अगाडि बढाउन पनि सक्दछौँ। यसरी हामी आर्थिक रूपमा सम्पन्न बन्न सक्दछौँ। त्यस्तै गरी स्वस्थ र अधिकार संरक्षण सम्बन्धी सचेतना पनि महिलाहरूलाई हुनुपर्छ। हामी महिलाहरू एउटा बच्चा जन्माउने मेसिन मात्र होइन, घरको काम गर्नको लागि सीमित, घरको चुलो चौकोमा मात्र सीमित हामी महिलाहरू छैनौँ। हामीले अवसर पायौँ भने जस्तासुकै कठिन कार्यहरू पनि गर्न सक्छौँ। त्यसर्थ महिलाहरूलाई आफ्नो स्वास्थ्य सम्बन्धी अधिकार र पनि हुनुपर्दछ र त्यस्तै गरी आफूले प्राप्त संविधानमा व्यवस्था गरेका हिंसा, द्वन्द्व, महिला लिङ्गकै कारणले विभेद जुन छन् त्यसलाई के कस्तो व्यवस्था गरिएको छ, त्यसले हामीले आफ्नो अधिकार कसरी संरक्षण गर्न सक्छौँ भन्ने कुराहरू पनि महिलाहरू चाहिँ त्यसमा जानकार हुन आवश्यक छ। यसको लागि स्वास्थ्य र अधिकारका संरक्षण सम्बन्धी कार्यहरू हामीले सचेतनाका कार्यक्रमहरूमा जगाउन सक्नु पर्दछ। यसरी हामीले आफ्नो शारीरिक अवस्था कस्तो छ, मानसिक अवस्था कस्तो छ, समय समयमा चेक गर्ने होइन गर्नु पनि पर्दछ। जस्तै हामी शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ छैनौँ भने हामीले सोचे अनुसारका कार्यहरू गर्न सक्दैनौँ, सफलता प्राप्त गर्न सक्दैनौँ। तसर्थ पनि हामी स्वस्थ हुनु जरुरी छ। शारीरिक रूपमा स्वस्थ छौँ तर मानसिक रूपमा हामी तनावमा छौँ भने पनि हामी काम एकतिर गर्दै हुन्छौँ, हाम्रो मन अन्तै हुन्छ। त्यस्तो गर्दाखेरि हामी काममा सफलता प्राप्त गर्न सक्दैनौँ र फेरि हामीमा निराशा पैदा हुन पुग्दछ र हीनताबोध, ग्लानि भई के हुन्छ त चिन्ता बढ्ने र अन्त्यमा हामी डिप्रेसनको शिकार पनि हुन सक्दछौँ। तसर्थ हामीले आफ्नो स्वास्थ्यबारे चाहिँ सचेत हुनुपर्दछ। हामी कसरी स्वस्थ रहन सक्छौँ भन्ने कुरा पनि जान्नुपर्दछ। जस्तो अहिलेको अवस्थालाई हेर्ने हो भने जलवायु परिवर्तनका कारणले पनि प्रजनन स्वास्थ्यमा निकै समस्याहरू देखिन थालेका छन्। जस्तो पहिले पहिले हाम्रो बुढा हुनुभएका आमा हजुरआमाहरूले भन्ने गर्नुहुन्छ, पहिले हामी यति धेरै बच्चाहरू जन्माउँथ्यौँ, यति धेरै काम गर्थ्यौँ, तर पनि केही भन्दैन थियौँ, सक्थ्यौँ। अहिलेको त यस्तो छन् उस्तो छन् भनेर कुरा गरिरहनुहुन्छ। किनकि त्यति बेलाको हावापानी र अहिलेको हावापानीमा एकदमै अन्तर छ। त्यति बेला अहिलेको जस्तो तरकारीहरूमा, खेतीपातीमा विषादीको प्रयोग हुँदैन थियो। घरमै बनाइएका कम्पोस्ट मल, प्राङ्गारिक मल, गोबर मलहरू प्रयोग गर्ने गरिन्थ्यो, जसले गर्दा खाना एकदमै स्वस्थकर हुन्थ्यो, पोसिलो खानेकुराहरू खाने गरिन्थ्यो भने अहिलेका किशोर किशोरी महिलाहरूले चाहिँ विषादीयुक्त खानाहरू धेरै प्रयोग गर्नुहुन्छ, किनकि उहाँहरूले बजारको किनेर खाने गर्नुहुन्छ। धेरै जस्तो बजार सहरीकरण भएको क्षेत्रमा बजार एरियामा बस्ने व्यक्तिहरू जो व्यावसायिक हिसाबले तरकारी खेती गर्नुभएको हुन्छ, उहाँहरूले अहिलेको समयमा अत्यधिक रूपमा धेरै फलाउने उद्देश्यले विषादीहरू प्रयोग गर्ने, त्यसलाई छिटै बढाउनको लागि रासायनिक मलहरूको प्रयोग गर्ने गर्दा त्यसले अप्रत्यक्ष रूपमा हामीलाई स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू, प्रजनन स्वास्थ्यमा समस्या, विभिन्न किसिमका घातक रोगहरू जस्तो क्यान्सर जस्ता रोगहरू पनि अहिले धेरै देखिन थालेका छन्। तसर्थ पनि हामीले समय अनुसार, मौसम अनुसार हामी परिवर्तन हुँदै जानुपर्छ। पहिले र अहिलेसँग कम्पेरिजन गर्नु हुँदैन। तसर्थ समय अनुसार आफूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा पनि महिलाहरूले चाहिँ यस्ता किसिमका शिक्षा स्वास्थ्य सम्बन्धी सचेतनाका कार्यक्रमहरू पनि हामीले अगाडि बढाउनु पर्दछ। त्यस्तै गरी प्रजनन स्वास्थ्यका कुराहरू मैले अगाडि पनि भनिसकेको छु। जस्तै हामी महिलाहरू कति वर्षको उमेर हुँदा बच्चा जन्माउनको लागि सक्षम हुन्छौँ, कति वर्षको उमेरमा बच्चा जन्माउने, मेरो अवस्था कस्तो छ, मैले कतिजना बच्चाहरू जन्म दिन सक्छु र कतिजनालाई राम्रोसँग लालन पालन र शिक्षा दीक्षा दिन सक्छु, त्यो आफ्नो अवस्था अनुसार आफूमा एउटा आफूले मैले कति बच्चा जन्म दिने भन्ने कुरा महिलाको अधिकारमा भर पर्दछ। यी कुराहरू चाहिँ हामी सचेत हुनुपर्छ। महिलाहरू अहिलेको अवस्थामा पनि अब 21औँ शताब्दीमा आइपुग्दा पनि रिमोट एरियामा, गाउँका दूर दराजहरूमा छोराको प्रतीक्षामा धेरै छोरीहरू जन्म दिइसकेर आमा पनि को स्वास्थ्य पनि एकदमै कमजोर र छोरीहरू पनि एकदमै अपहेलित भएको हामीले देख्न पाएका छौँ। तसर्थ छोरा होस् या छोरी होस्, जे हुन्छ हाम्रो सन्तान हुन्, हामीले उनीहरूलाई राम्रो शिक्षा दीक्षा र पालन पोषण गऱ्यौँ भने पक्कै पनि तिनै सन्तानले हामीलाई भोलिका दिनमा हेर्नेछन्। यदि हामीले आज छोरा भनेर ती छोरीहरूलाई घृणा गऱ्यौँ, माया दिएनौँ, ममता दिएनौँ भने पक्कै पनि ती सन्तानले हामीलाई भोलि फर्केर हेर्ने छैनन्। तसर्थ पनि हामीले प्रजनन स्वास्थ्यमा शिक्षा सम्बन्धी जनचेतनाका कार्यक्रमहरू पनि अगाडि बढाउन अत्यन्तै आवश्यक छ। त्यस्तै गरी कानुनी र सामाजिक अधिकारका कुराहरूमा पनि महिलाहरू जानकार हुनुपर्दछ, जसको लागि हामीले महिलाहरू कानुनी अधिकारका कुरा गरिरहँदा महिलाहरू समाजबाट, देशबाट भन्दा पनि एउटा घरबाटै नै पीडित भएको अवस्था छ। महिलाहरू कानुनी रूपमा अब कानुनी शिक्षा उनीहरूले हामी महिला भएकै कारणहरूले हाम्रो लागि के कस्ता अधिकारका कुराहरूको व्यवस्था गरिएको छ, शिक्षा स्वास्थ्य सम्बन्धी, प्रजनन सम्बन्धी के कस्ता अधिकारहरूको व्यवस्था गरिएको छ, महिला अधिकारका के कुरा के कस्ता कुराहरू व्यवस्था गरिएको छ भन्ने कुरा महिलाहरूलाई जानकार हुनु आवश्यक छ। तसर्थ पनि कानुनी शिक्षा सम्बन्धी जनचेतना जगाउनु पनि पर्दछ। त्यस्तै गरी हिंसा र विभेद, एउटा महिला भएकै कारणले, एउटा छोरी भएकै कारणले, एउटा बुहारी भएकै कारणले घरबाटै महिला पीडित हुन्छन्, एउटा श्रीमती भएकै कारणले पनि शोषित पीडित एउटा महिलामाथि दुर्व्यवहार गरिन्छ भने त्यस्ता हिंसा तथा विभेदहरूको अन्त्य हुन चाहिँ जरुरी छ। त्यसको लागि हामी महिला सशक्त हुनुपर्छ, जागरुक हुनुपर्छ। आफू हिंसामा पर्दा, पीडित हुँदा र विभेदमा पर्दा आफ्नो आवाज बुलन्द गर्न सक्ने हामी महिला हुनुपर्दछ। यसको लागि हामीले के गर्नुपर्छ त? महिला नेतृत्व सम्बन्धी विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्नु पर्दछ। चाहिँ महिलाहरूलाई अहिले के छ त भन्दाखेरि योभन्दा अगाडि पनि मैले भनेको थिएँ, जस्तै महिलाहरूलाई 33% सहभागिता भनेको छ, त्यो सहभागितामा मात्रै सीमित हुनुहुन्छ। नेतृत्वमा अगुवाई गर्ने भन्दा पनि त्यहाँ साइन गर्नेमा, कोरम पुर्याउनेमा मात्रै कयौँ ठाउँमा महिलाहरू सीमित भएको देख्न पाइन्छ। उहाँहरूले आवाज उठाउन सक्नुहुन्न। किन त भन्दा उहाँहरूलाई नेतृत्व तथा क्षमता विकास सम्बन्धी तालिमहरूका अवसरहरू उहाँहरूले पाउन सक्नु भएको छैन। तसर्थ थोरै महिलाहरू जो सहर बजारमा बस्नुहुन्छ, शिक्षाको पहुँच, स्वास्थ्य पहुँच, कानुनी सामाजिक अधिकारका कुराहरूमा उहाँहरू सचेत हुनुहुन्छ, उहाँहरू अगाडि बढ्नुभएको छ। तर दूर दराजमा बस्ने, गाउँमा बस्ने महिलाहरू त्यस्ता कुराहरूबाट अझै पनि वञ्चित हुनुहुन्छ। तसर्थ हामीले कानुनी शिक्षा, हिंसा, विभेद र महिला नेतृत्व सम्बन्धी कार्यक्रमहरू, जनचेतना अर्थात् नेतृत्व क्षमता विकास सम्बन्धी तालिमहरू सञ्चालन गर्न अत्यन्तै आवश्यक हुन्छ। यसरी यो भनिरहँदा मलाई एउटा के कुराको याद आयो भने, जस्तै सपना देख्नु हरेक महिलाको अधिकार हो। हामीले एउटा सबैले कल्पना गरेका हुन्छौँ, मेरो भविष्य राम्रो होस्, मेरो घर राम्रो होस्, होइन, मेरा छोराछोरीले राम्रो पढाउन्, होइन, म चाहिँ यस्तो अगाडि बढ्न सकौँ भनेर सबैको मनमा हुन्छ। म नराम्रो हुँ, मेरो परिवार नराम्रो होस् भन्ने कसैले पनि सोचेको हुँदैन। तसर्थ प्रत्येक महिलाहरूले सपना देख्ने एउटा महिलाको अधिकार हो, तर त्यो सपना पुरा गर्ने पनि हरेक महिलाको कर्तव्य हो। किनकि हामीले सपना देख्दैमा हाम्रा देखेका सपनाहरू पुरा हुँदैनन्। कि हामीले जुन सपना देखेका हुन्छौँ, एउटा आफ्नो एउटा सुखी संसारको कल्पना गरेका हुन्छौँ, त्यो सुख प्राप्त गर्नको लागि हामी भित्रैदेखि लाग्नुपर्छ, मिहिनेत गर्नुपर्छ, आफूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, आफ्नो कर्तव्य पुरा गर्यौँ भने पक्कै पनि त्यो सपना हाम्रो एक दिन न एक दिन पुरा हुनेछ। तसर्थ पनि महिलाहरू जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट आफूले सकेसम्म अगाडि बढ्न आवश्यक छ। त्यसको लागि हामीले महिलाहरूलाई उत्प्रेरणा तथा परामर्श सेवाहरू पनि उपलब्ध गराउनु पर्ने हुन्छ। जस्तो कहिलेकाहीँ महिलाहरूलाई अगाडि बढ्नुपर्छ, आर्थिक रूपमा सक्षम हुनुपर्छ, पेसा व्यवसाय आफूमा भएको सिपहरूलाई प्रयोग गरेर बजारीकरण गर्नुपर्छ भनिरहँदा कुनै समयमा आफूले भने जस्तो तत्काल सफलता प्राप्त नहुन पनि सक्छ। त्यति बेला हामी डिमोटिभेट हुन सक्छौँ, निराशा हामीमा आउन सक्छ। त्यति बेला हामीले कुनै पनि कामलाई निरन्तरता दियौँ भने नै हामी पक्कै पनि सफल हुन्छौँ भन्ने कुरालाई आत्मसात गर्न बिर्सनु हुँदैन, हामीले उत्प्रेरित गर्न बिर्सनु हुँदैन, मोटिभेट गर्न बिर्सनु हुँदैन। जसको लागि हामीले समय समयमा सफल उद्यमी महिलाहरूका सफलता प्राप्त गरेका, सङ्घर्ष गरेर आफ्नो जीवन सार्थक बनाएका कयौँ महिलाहरू हुनुहुन्छ, उहाँहरूका प्रेरणादायी जीवनहरू हामीले सुनाउन सक्छौँ, सुन्न सक्छौँ, जसले हामीलाई अगाडि बढ्नको लागि मोटिभेट गर्छ, उत्प्रेरित गर्ने गर्दछ। तसर्थ पनि हामीलाई समय समयमा उत्प्रेरणा तथा परामर्श सेवाहरू पनि उपलब्ध गराउन आवश्यक हुन्छ महिलाहरूको लागि। र यसरी उत्प्रेरणा तथा परामर्शका कुरा गरिरहँदा हामी समाजमा के हुन्छ त भन्दा कामलाई महत्त्व दिन्छ। घरको काम जुन बुहारीले, जुन छोरीले राम्रोसँग गर्नुहुन्छ त्यो छोरी राम्रो हुन्छ। तर यति सोच्नुहोस् कि कसैलाई पनि काम गरेर हामी खुसी बनाउन सक्दैनौँ। आफू खुसी हुनको लागि पहिलो नम्बरमा काम गर्नुपर्छ, तब अरूलाई खुसी बनाउनुपर्छ। हामी आफ्नो जीवनमा आफू कहिल्यै खुसी हुन सकेका छैनौँ भने अरूलाई पनि कहिल्यै खुसी बनाउन सक्दैनौँ। तसर्थ आफूलाई फाइदा हुने, आफूलाई राम्रो हुने कामहरू कसरी अगाडि बढाउन सकिन्छ, आफू कसरी अगाडि बढ्न सकिन्छ, आफू खुसी छौँ भने आफ्नो काममा सफलता पायौँ भने आफू खुसी भएपछि हामी दुनियाँलाई खुसी बनाउन सक्छौँ। तसर्थ पहिला कसलाई माया गर्ने? आफूले आफूलाई, I love myself. जसले आफूलाई माया गर्नुहुन्छ उहाँहरूले संसारलाई माया गर्न सक्नुहुन्छ, सबैलाई माया गर्न सक्नुहुन्छ। जसले आफूलाई आफ्नो महत्त्व चिन्नुहुन्न, जसले आफूले आफूलाई माया गर्न सक्नुहुन्न, उहाँहरूको लागि यो संसार नै छैन, उहाँहरूको लागि कोही पनि छैन, उहाँहरूले कसैलाई माया गर्न सक्नुहुन्न। तसर्थ सबैभन्दा पहिले आफूलाई चिनौँ, आफ्नो भ्यालुलाई चिनौँ र जीवनलाई अगाडि बढाउनु पर्दछ। तसर्थ पनि महिला सशक्तिकरण अत्यन्त आवश्यक छ। यसरी महिला जब आफूलाई विश्वास गर्न थाल्छिन् तब सशक्तिकरण सुरुवात हुन्छ। हामी आफैले म यो गर्न सक्छु भन्ने आँट हिम्मत छैन भने हामी कुनै पनि कामलाई पूर्ण गराउन सक्दैनौँ। तसर्थ सबैभन्दा पहिले आफूले आफूलाई विश्वास गर्नुहोस् र कामको थालनी गर्नुहोस्। पक्कै पनि तपाईँ आफ्नो कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँहरूलाई मनमा केही त्यस्तो जिज्ञासाहरू भएमा यहाँहरूले कमेन्ट बक्समा सकारात्मक कमेन्टहरू गर्न सक्नुहुनेछ। र फेरि अर्को भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धेरै धेरै धन्यवाद।